या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ वैदिक रहस्य विज्ञानमा। कार्यक्रम प्रस्तोता आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु। नवरात्रमा पूजा आराधना उपासना अनुष्ठानको रूपमा कसरी गर्ने भन्ने सन्दर्भमा हामीले पूर्व भिडियोमा बताइसकेका छौँ र अहिले केही कुराहरू जुन नवरात्रमा गर्नै नहुने, भुलेर पनि गल्तीको रूपमा पनि गर्नु हुँदैन, त्यस्ता केही कुराहरू मैले 7वटा बुँदामा हजुरहरूलाई बताउँदैछु। त्यो कार्यलाई पनि हजुरले अपनाउनु पर्ने हुन्छ र भुलेर पनि ती कार्यहरू हजुरले गर्नु हुँदैन। त्यस्ता के कार्य रहेका छन् त नवरात्रमा? यदि हामीले पूजा गर्दैछौँ, आराधना गर्दैछौँ, देवी मातालाई प्रसन्न बनाउँदैछौँ र आफूमा भएको शक्तिलाई उजागर गर्दैछौँ भने त्यस्ता ती के कार्य हुन् त हामीले भुलेर पनि गर्नै नहुने भन्दाखेरि सर्वप्रथम एक नम्बरमा रहेको छ महिलाको अपमान। महिलालाई हामीले लक्ष्मीको रूपमा मान्दछौँ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू रमाउँदछन् भन्ने यो हाम्रो ग्रन्थोक्त कुरा हो। त्यो भएको हुनाले ग्रन्थमा उल्लेख गरिएको, शास्त्रमा बताइएको र परापूर्वकालदेखि नै नारीलाई लक्ष्मीको स्वरूपमा मानिँदै आइएको छ। नारी भनेको शुभको लक्षण, अब अथवा नारी जन्मिसकेपछि अथवा महिला कन्या जन्मिसकेपछि त्यो घर पनि शुभ हुन्छ, पवित्र हुन्छ भन्ने हाम्रो पुराण इतिहासमा र हाम्रो व्यवहारमा पनि छ। त्यो भएको हुनाले नारीको अपमान गर्नु हुँदैन। यदि तपाईँ 9 दिनको अनुष्ठान बस्दै हुनुहुन्छ भने तपाईँले त्यस 9 दिनमा विशेष गरेर त वर्षैभरि कहिले पनि नारीको अपमान गर्ने हुँदैन। सधैँ माया प्रेम सद्भाव गर्ने हो नारीलाई, महिलालाई। त्यसमा पनि विशेष गरेर नवरात्रिको दिन पनि यदि तपाईँको लडाइँ झगडा भइ नै रहन्छ, कलह भइ नै रहन्छ भने नवरात्रिको दिनभरि हजुरले यदि अनुष्ठान व्रत गर्दै हुनुहुन्छ, पूजा आराधना गर्दै हुनुहुन्छ घरमा अथवा कुनै सिद्धपीठमा गएर पूजा आराधना गर्दै हुनुहुन्छ भने 9 दिनसम्म कुनै नारीलाई पनि अपमान गर्नु भएन। नारीलाई सत्कार गर्नु पर्यो, सम्मान गर्नु पर्यो, सद्व्यवहार गर्नु पर्यो र कहिले अपमानको बोली वचन गर्नु भएन, लडाइँ झगडाहरू बिल्कुल पनि गर्न भएन। यदि त्यो गर्नुभयो तपाईँले भने दुर्गा माता तपाईँबाट रुष्ट हुन्छन् अथवा जुन शक्ति तपाईँले प्राप्त गर्नुपर्ने हो, जुन अनुष्ठान पूर्ण हुनुपर्ने हो, त्यो अनुष्ठान पूर्ण हुनमा विघ्न उत्पन्न हुन्छ। तपाईँले यदि कुनै अनुष्ठान गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ भने त्यसमा सामान्य रूपमा विघ्न आउनु त स्वाभाविक कुरा हो, तैपनि हजुरको तर्फबाट जुन गर्नेवाला व्यक्ति छन् उनको व्यक्तिको तर्फबाट महिलाको अपमान बिल्कुल पनि मातालाई असह्य हुन्छ। त्यो भएको हुनाले नारीमा सम्पूर्ण देवीको शक्ति हुन्छ। त्यो भएको हुनाले नारीलाई हामीले सम्मान गर्ने, आदर गर्ने र माया प्रेम सद्भाव गर्ने, त्यसमा कुनै पनि प्रकारको लाञ्छना लगाउने, गलत क्रियाकलापहरूको सोच गर्ने र नकारात्मक सोचाइ राख्ने हो भने हाम्रो त्यो पूर्ण अनुष्ठान पनि अपूर्ण हुन जान्छ र अरू बेला पनि हामीले नारीको अपमान बिल्कुल गर्नु हुँदैन। र नवरात्रमा विशेष गरेर भुलेर पनि नारीसँग कलह गर्ने, झगडा गर्ने र अपमान गर्ने काम नगर्नुहोला। अब जाउँ दोस्रो ब्रह्मचर्यत्वको पालन। तपाईँ व्रत बस्दै हुनुहुन्छ, अनुष्ठान गर्दै हुनुहुन्छ, चाहे महिला होस् चाहे पुरुष होस्, ब्रह्मचर्यत्वको पालन गर्नै पर्ने हुन्छ। काम वासनादेखि रहित हुनु पर्यो। कामतर्फ सोचाइ नै जान भएन। त्यो आफूले आफूलाई कन्ट्रोल गर्नु पर्यो। यदि तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, नवरात्रको व्रत गर्दै हुनुहुन्छ भने सँगै सुत्न पनि भएन, अलग अलग सुत्नु पर्यो। सकिन्छ भुइँमा सुत्ने हो। कुनै पनि अनुष्ठानका लागि कार्यसिद्धि चाँडै होस्, राम्रो फल प्राप्ति होस् भन्नका लागि त हामीले नियम आचरण नै महत्त्वपूर्ण कुरा हो। यदि नियम आचरणमै हामीले कमी कमजोरी गऱ्यौँ भने हाम्रो अनुष्ठान पूर्ण हुँदैन। अनुष्ठान पूर्ण हुनुमा नियम आचरणको प्रमुख भूमिका रहन्छ। त्यो भएको हुनाले यदि तपाईँ व्रत बस्दै हुनुहुन्छ, 9 दिनको अनुष्ठान गर्दै हुनुहुन्छ भने, श्रीमान श्रीमती नै सँगै बस्दै हुनुहुन्छ भने अलग अलग सुत्नुहोला, भुइँमा सुत्नुहोला र काम वासनाका यी सोचाइदेखि पर रहनुहोला। आफ्नो मनदेखि इन्द्रियलाई कन्ट्रोल गर्नुहोला। 9 दिनसम्म, 10 दिनसम्म, विशेष गरेर दशमी पनि हो, 10 दिनसम्म तपाईँले बिल्कुल मनलाई एकाग्रचित्त देवी मातामा राखेर पूर्ण आचरणमा रहेर कार्य गर्नुपर्ने हुन्छ। र ब्रह्मचर्यको पालन भनेको त्यही काम वासनाको लाई नियन्त्रण लिएर ब्रह्मचर्यको पालन गर्नुपर्दछ कुनै पनि अनुष्ठानका लागि। जुनै पनि अनुष्ठान, अरू अनुष्ठानको लागि पनि त्यही नै विधान हो र दुर्गाको लागि त विशेष विधान हो। ब्रह्मचर्यको पालन गर्नुपर्दछ र भूमिशय्या शयन गर्नुपर्दछ अथवा भूमिमा सुत्नुपर्दछ। अब जाउँ तेस्रो रहेको छ मांसभक्षण निषेध। मांसभक्षण गर्नु हुँदैन। माछा, मासु, लसुन, प्याज, अन्डा यी जति पनि कुराहरू अरू टाइममा खानुहुन्छ भने तपाईँले यो नवदुर्गाको टाइममा बिल्कुल पनि छुन पनि भएन, खान पनि भएन।
यसको तपाईँ बसेको घरमा त्यो ल्याउन पनि भएन अनुष्ठानको रूपमा बस्दै हुनुहुन्छ भने। अब सामान्य रूपमा म बिहान उठेर पूजा मात्रै गर्छु भन्नुहुन्छ भने त्यसमा पनि सकेसम्म त नल्याएको धेरै राम्रो हो, ल्याउने नै होइन, किनकि हामीले शुद्ध कार्य गर्दैछौँ, देवी मातालाई उजागर गर्दैछौँ। त्यो भएको हुनाले मांस भक्षण आदि कार्यहरू बिल्कुल पनि 9 दिनसम्म गर्न भएन। एक छाक भोजन, त्यो पनि शुद्ध भोजन, त्यो पनि सायंकालीन भोजन, साँझको पक्कै एक छाक भोजन गर्ने। तपाईँको चाहिँ अरू टाइममा बिहानदेखि बेलुकासम्म तपाईँले दुध, दही र त्यसै गरेर फलाहार ग्रहण गर्न सक्नुहुनेछ। त्यो पनि शुद्ध घिउमा पकाएर त्यस्तो फल प्रसादहरू ग्रहण गर्न सक्नुहुनेछ। र भोजन भने एक छाक मात्रै हजुरले बेलुकाको टाइममा, त्यो पनि घिउमा पकाएर नुन पनि नहालेर शुद्ध भोजन ग्रहण गर्न सक्नुहुनेछ। अब नुनको अभावमा सिधै नुन हाल्ने चलन पनि छ, त्यो सिधै नुन राख्न सक्नुहुनेछ। र तपाईँले 9 दिनसम्म यो गर्नुपर्ने हुन्छ, एक छाक भोजन मात्रै। र तपाईँ मांस भक्षणदेखि वर्जित रहनु पर्यो। मांस भक्षण ल्याउने त कुरा छोडिदिइहालौँ, तपाईँले छुने हेर्ने केही गर्ने भएन। तपाईँ बसेको ठाउँमा, अनुष्ठानको ठाउँमा तपाईँले मांस भक्षण सम्बन्धी कुनै चर्चा पनि गर्न भएन। यो कुरालाई विशेष ध्यान दिनुपर्छ, किनकि मांस भक्षण गर्नुभयो बिचमा अथवा लसुन प्याज खानुभयो भने पनि त्यो अनुष्ठान पूर्ण रहँदैन र त्यसले दिने जुन फल छ त्यो फलमा हजुरले फल प्राप्ति हुँदैन। हजुरलाई जुन फल प्राप्ति हुनुपर्ने हो त्यो फलमा केही न केही न्यूनता आउँछ र फलै प्राप्ति पनि नहोला भन्न सकिन्छ। विशेष ध्यान दिनुहोला। अब जाउँ चौथोमा रहेको छ कपाल नङ आदि काट्नु हुँदैन। हामीले कपाल काट्दछौँ, त्योभन्दा अगाडि नै काट्ने ठिक छ। यदि अनुष्ठानको रूपमा बस्दै हुनुहुन्छ भने सम्पूर्ण कपालहरू काटेर हैन, नङ आदि काटेर हामी अनुष्ठानमा बस्नुपर्ने हुन्छ नियमपूर्वक हैन। त्यो भएको हुनाले पूर्व नै काट्ने। अब यो अनुष्ठानको बिचमा अरू बेलामा पनि हजुरहरूले कपाल काट्नुहुन्छ हैन, दारी बनाउनुहुन्छ भने पनि दैनिक पूजा गर्ने व्यक्तिले पनि यो टाइममा नवरात्रभरि कपाल दारी बनाउन भएन। त्योभन्दा अगाडि नै बनाउने बरु त्योभन्दा पछि नवरात्रको बिचमा कपाल दारी नङ काट्ने काम बिल्कुल पनि भुलेर पनि नगर्ने। तपाईँले गरेको सामान्य पूजा पनि त्यो निष्फल बन्न सक्छ। यी हरेक कुराहरू पूजा गर्दाखेरि हरेक कुराहरू सोच्नुपर्ने हुन्छ। हामीले पूजा गर्छौँ अनि फल प्राप्त भएन गुरुजी भनेर भन्दछौँ, किनकि पूजा गर्दा पनि तपाईँको सर्वप्रथम तपाईँको मन पनि शुद्ध हुनु पर्यो, तपाईँको आचरण शुद्ध हुनु पर्यो, अनि तपाईँले बोलाउने पण्डित पनि शुद्ध हुनु पर्यो। यो सबै कुराहरू मिलेर मात्रै पूजाको पूर्ण फल हुन्छ। मन्त्र उच्चारण पनि शुद्ध हुनु पर्यो। मन्त्र उच्चारण पनि गलत भयो भने त्यसबाट पनि तपाईँलाई फल प्राप्त हुँदैन। यावत कुराहरू रहेका छन्। त्यो भएको हुनाले सकेसम्मको तपाईँले गर्न मिल्ने कुराहरू चाहिँ गर्नुहोला। त्यो भएको हुनाले हजुरले अनुष्ठानमा बस्दा पूजा आराधना गर्दै हुनुहुन्छ 9 दिनको भने नङ काट्ने, कपाल काट्ने यी आदि कार्यहरू नवरात्रभन्दा घटस्थापनाभन्दा अगाडिका दिन नै अम्काउनु होला। यो दिन गर्नु भएन। यो 9 दिनसम्म हजुरले यी कार्यहरू गर्नु हुँदैन, भुलेर पनि गर्नु हुँदैन। अब जाउँ तपाईँको 5मा रहेको छ अरूको निन्दा, परनिन्दा भनिन्छ। अर्काको निन्दा गर्न भएन। कुनै व्यक्तिको बारेमा हैन ठुलो कुरा गरेर, सानो कुरा गरेर अथवा पेच पारेर घोच्ने काम हुन्छ नि, त्यस्तो घोच्ने कामहरू बिल्कुल पनि गर्न हुँदैन। किनकि देवी माताको पूजा आराधना गर्दै हुनुहुन्छ, शक्ति उजागर गर्दै हुनुहुन्छ, अनि शक्तिलाई ह्रास गर्ने काम बिल्कुल पनि गर्नु हुँदैन। कोही कोही व्यक्ति हुन्छन् कि अर्काको कुरा नकाटेसम्म उनीहरूलाई आनन्दै मिल्दैन, अरूको कुरा काट्ने हैन, कसैले के गरेको छ चियो चर्चो बढी गर्ने र कसैको कार्य राम्रो गर्दैछ भने उसलाई प्रोत्साहन नदिने, मान्छेलाई गिराउन खोज्ने, जहिले पनि खुट्टा तान्न खोज्ने, यो केही व्यक्तिहरूका उडुसे प्रवृत्ति भनिन्छ। यसलाई उडुसे प्रवृत्ति हुन्छ। अगाडि आएर के भन्न नसक्ने, तर पछाडि आएर चाहिँ तपाईँको खेदो खन्ने, तपाईँका बारेमा कुराहरू गर्ने, अनावश्यक लाञ्छना लगाउने र बेइज्जत गर्न खोज्ने, यस्ता व्यक्तिबाट पनि नवरात्रभरि तपाईँ सावधान रहनुपर्ने हुन्छ। त्यस्ता व्यक्तिसँग गएर तपाईँले बहस गर्नुभयो, कुरा गर्नुभयो र त्यस्ता व्यक्तिको हजुरले नै कुरा गर्नुभयो भने देवी माता रुष्ट हुन्छन् अथवा नवरात्रको अनुष्ठान अपूर्ण हुन्छ तपाईँको। त्यो भएको हुनाले विशेष गरेर ध्यान दिनु पर्यो। परनिन्दा महत्पापम परनिन्दा महत् भयम भनिएको छ। अर्काको निन्दा गर्नु नि महापाप हो, अर्काको निन्दा गर्नु, चर्चा गर्नु पनि भय हो, डर हो। त्यो भएको हुनाले यस्ता कार्यबाट आफू बच्नु पर्यो। त्यस्ता व्यक्तिसँग नजिक पनि नजाने, त्यस्ता व्यक्तिसँग कुरा पनि नगर्ने। आफ्नो अनुष्ठानमा छौँ भने देवी माताको पूजा गर्ने, पाठ गर्ने, आराधना गर्ने, घरमै रहने, सकिन्छ नजिकको मन्दिरमा जाने, भ्रमण गर्ने, घुम्ने, नदीको तटमा जाने, प्रकृतिसँग नजिक हुने, यी चाहिँ देवी मातालाई अझ प्रफुल्लित बनाउने कुराहरू हुन्। त्यो भएको हुनाले अरूको कुरा गरेर, अरूको निन्दा गरेर हैन, अरूलाई धेरै गिराउन खोजेर यो कार्य बिल्कुल पनि यदि तपाईँको त्यस्तो बानी छ भने पनि यो 9 दिनसम्म रोक्नु होला। यो त सधैँभरिका लागि पनि यो अरूको निन्दा गर्नु, अरूको चर्चा बढी गर्नु यो कुनै काम छैन। यसले तपाईँलाई कुनै फाइदा दिँदैन। तपाईँकोमा भएको सकारात्मक ऊर्जा पनि गिर्दै जान्छ, सत्सङ्गद्वारा मान्छे बन्ने हो। सङ्गत नै तपाईँको गलत छ, खानपिन नै तपाईँको गलत छ भने, तपाईँको रहनसहन नै गलत छ भने तपाईँको त्यस्तै व्यवहार बन्दै जान्छ, मान्छे बिग्रिन सक्ने अवस्था बन्न सक्छ। त्यो भएको हुनाले सत्सङ्ग पनि त्यस्ता व्यक्तिहरूसँग गर्नु जुन व्यक्तिसँग सत्सङ्ग गर्नाले तपाईँलाई फाइदा होस्। त्यस्तै व्यक्तिसँग तपाईँले सङ्गत गर्नुहोस् जुन व्यक्तिसँग तपाईँले सङ्गत गर्नाले तपाईँलाई चाहिँ नयाँ नयाँ सोचाइहरू बढोस्, तपाईँको मन प्रफुल्लित रहोस्, शान्त रहोस्। त्यो भएको हुनाले अरूको निन्दा बिल्कुल पनि 9 दिनभरि नगर्ने। अब जाउँ 6 नम्बरमा रहेको छ गरिब दुखी अथवा दिन दुखीहरूलाई अनादर नगर्ने। यदि तपाईँ नवरात्रको दिनभरि अनुष्ठान गर्दै हुनुहुन्छ, देवी माताको पूजा गर्दै हुनुहुन्छ, विशेष अनुष्ठानमा लागिराख्नु भएको छ कुनै कार्य सिद्धिका लागि भने कोही मान्छे घरमा माग्न आयो भने त्यस्तालाई खाली हात पठाउनु हुँदैन, केही न केही दिएरै पठाउनु पर्दछ। अथवा कोही गरिब बाटामा हिँड्दै हुनुहुन्थ्यो, कहीँ जाँदै हुनुहुन्थ्यो, बाटामा कोही गरिब देख्यो, माया लाग्यो, केही उसले याचना गरिरहेको छ भने तपाईँसँग जे छ सम्भव भएसम्म दिनुहोला, अनादर नगर्नुहोला। ए पर्दैन मसँग छैन भनेर तपाईँले चाहिँ त्यो बोली जुन शैली छ शैलीलाई कन्ट्रोल गर्नुहोला, राम्रोसँग सम्झाउनु बरु छैन भने मसँग छैन अथवा पछि आऊ भन्नुहोला। तर घोचेर पेलेर यस्ता कार्यहरू दिनदुखी गरिबहरूलाई बिल्कुल पनि नगर्नुहोला, किनकि तपाईँ अनुष्ठानमा बस्दै हुनुहुन्छ, ऊर्जाको केन्द्रमा रहनुभएको छ, ऊर्जा प्राप्त गर्दै हुनुहुन्छ भने ऊर्जा प्राप्त रोकावट हुन सक्छ, माताको कृपामा केही न केही समस्या बन्न सक्छ। त्यो भएको हुनाले गरिब दिनदुखीलाई पनि तपाईँले सकिन्छ सेवा गर्ने हो, सकिँदैन कसैको विरोध पनि नगर्ने, कसैलाई घोचेर पनि नभन्ने, किनकि माताको स्वरूप जसरी पनि तपाईँ समक्ष परीक्षण पनि हुन सक्छ। ध्यान दिनुहोला, तपाईँले यदि विचार पुर्याएर अनुष्ठान विधिवत गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई त्यस्तो परीक्षाको रूपमा माताको स्वरूप आएको पनि हुनसक्छ, अथवा कुनै न कुनै स्वरूपमा भगवान हिँड्दछन् अथवा देवताहरू रमण गर्दछन्। त्यो भएको हुनाले त्यस्तालाई हामीले भगवानको रूपमा मान्दछौँ, किनकि मान्छेहरू कोहीलाई केही नभएको हुनसक्छ, कसैलाई केही नपुगेको हुनसक्छ। त्यो भएको हुनाले माया प्रेम गर्ने, सद्भावना गर्ने, तर घोचेर नबोल्ने अथवा थर्काउने काम बिल्कुल पनि नगर्ने। सकिन्छ जे सम्भव छ त्यो कुराहरू दिने प्रयास गर्ने, छैन भने ठिक छ, मसँग छैन, यी यावत कुराहरू भन्न सकिन्छ। अब जाउँ 7 नम्बर, अरूले दिएको वस्तु कुनै पनि चिज नखाने। तपाईँको नजिकको व्यक्तिहरू हुनुहुन्छ, तपाईँसँग धेरै नै मिल्ने हुनुहुन्छ अथवा तपाईँ अनुष्ठानमा बस्नुभएको छ भने त तपाईँले बाहिरको चिज खाँदै खानुहुन्न पहिलो कुरो। र तपाईँ सामान्य अनुष्ठानमा हुनुहुन्छ, सामान्य अनुष्ठान भनेको बिहानको 2 घन्टा बेलुकाको 1 घन्टावाला अनुष्ठानमा हुनुहुन्छ, संक्षिप्तवाला अनुष्ठानमा हुनुहुन्छ भने तपाईँ बाहिर हिन्डुल पनि गर्न सक्नुहुन्छ, जान पनि सक्नुहुन्छ आफ्नो काम अनुसार होइन। त्यस्तो बेलामा पनि बाहिर गएर सकेसम्म भोजन त ग्रहण गर्ने नै होइन, त्यसमा पनि ग्रहण गर्नै पर्ने भयो, केही चिजहरू खानै पर्ने भयो भने शुद्ध सात्विक ठाउँमा गएर खान सक्नुहुन्छ। तर अरूले कुनै व्यक्तिप्रति हजुरलाई शङ्का लागेको छ, कुनै व्यक्ति तपाईँको बारेमा नेगेटिभ सोचिरहन्छ र तपाईँलाई जहिले पनि डोमिनेट गरिरहन्छ, गिराउँदछ भने त्यस्ता व्यक्तिले दिएको कुनै पनि चिज नखानु होला। तपाईँलाई शङ्का रहेको व्यक्तिहरूमा विशेष गरेर यो चाहिँ अहिलेको युवा पिँढीलाई, युवा युवती पिँढीलाई मैले भन्न खोजेको हो, किनकि यो बेलामा तान्त्रिक साधना गर्नेहरू पनि हुन्छन्, तन्त्र साधना गरेर पनि केही वस्तु तपाईँलाई दिन सकेका हुन्छन्, त्यसले गर्दा तपाईँलाई समस्या उत्पन्न बन्न सक्छ होइन। त्यो भएको हुनाले कुनै चिज त्यस्तो दिए भने हजुरले ग्रहण नगर्नुहोला, सोचेर बुझेर हजुरलाई ठिक लाग्छ भने ग्रहण गर्नुहोला, अथवा कुनै चिज हजुरलाई दियो लखानुहोस् भनेर दिए भने त्यस्ता कुरामा विशेष ध्यान दिनुहोला, किनकि तन्त्र साधना गर्ने व्यक्तिहरूले कसैलाई नेगेटिभ होस् भनेर पनि तन्त्र साधना गरेर खुवाउँदछन्। यो धेरै भइराख्ने कुराहरू, घटनाहरू भइराख्दछन्, मोहिनी लगाउनेदेखि कुराहरू पनि हुन्छन्, यो जनमानसमा भइरहेका घटना हुन्। यस्ता कुरादेखि लिएर यस्ता शङ्का लागेका शङ्कालु व्यक्तिहरूबाट अलिकति बच्नुहोला र कहिले पनि आफूले नङ काटेर बाहिर फाल्ने काम नगर्नुहोला। एक ठाउँमा फाल्ने फाले पनि यत्रतत्र छरिएर फाल्ने, जहाँ पनि फालिदिने, कोठामै फालिदिने, यस्तो काम नगर्नुहोला। नङ पनि तपाईँको तन्त्र तान्त्रिकहरूले नङबाट पनि तन्त्र साधना गरेर तपाईँलाई चाहिँ केही न केही समस्या उत्पन्न बनाउन सक्दछन्। र आफ्नो पुरानो कपडाहरू पनि अनावश्यक नफाल्नु होला जहाँ पाए त्यही। र आफ्नो चप्पल आदि जुन लगाउनुहुन्छ, जुत्ताहरू लगाउनुहुन्छ, पुरानो भइसकेपछि सम्बन्धित ठाउँमा लगेर फाल्नु ठिक छ, तर जहाँ पाए त्यही फाल्नाले पनि तन्त्र साधना गर्ने व्यक्ति यदि नेगेटिभ कुनै व्यक्तिहरू छन् भने ती व्यक्तिहरूले पनि यसबाट तपाईँलाई दुःख दिन सक्छन्, समस्या उत्पन्न गराउन सक्छन्। र कपाल जुन कोर्नुहुन्छ, कपाल कोरेर पनि जहाँ पाए त्यही फाल्नु हुँदैन, यसबाट पनि तन्त्र साधना गर्ने व्यक्तिहरूका लागि सजिलो हुन्छ। यी आदि कुराहरू रहेका छन्, सबैले नगर्लान्, कुनै कुनै व्यक्ति त्यस्ता पनि हुन सक्छन्। त्यो हुनाले हजुरलाई मैले सचेत गराउन चाहेको मात्रै हो। यो 7वटा कुरालाई विशेष ध्यान दिनुहोला। नवरात्रको पूजा अनुष्ठान माताको सेवा गर्दै हुनुहुन्छ भने त विशेष ध्यान दिनै पर्यो हजुरले, भुलेर पनि यी कार्यहरू गर्नै भएन। यदि यसमा केही तपाईँका बानीहरू छन्, ह्याबिटहरू छन् भने पनि हजुरले सुधार्नुहोला र तपाईँको कार्य सम्पादन राम्रोसँग होस्, अनुष्ठान पूर्ण होस् र देवी माताको कृपा लिएर ऊर्जा प्राप्ति होस्, र ऐश्वर्य, धनधान्य, समृद्धि, सुख प्राप्त होस्। यति भन्दै यी सातवटा कुरालाई विशेष ध्यान दिनुहोला। जय श्री कृष्ण।